मिनासान कोनिचिवा। आज हामी यो लेसन 49 को भोकाबुलरी लिस्टलाई हेर्दैछौँ। यसमा सबभन्दा पहिला हामी भर्बहरूलाई हेर्दैछौँ। सबभन्दा पहिलो रहेको छ रियो सिमास। हेर्नुहोस् त, यो भर्ब रहेको छ। यो सिमास सुरु भर्ब हो, त्यसैले यो थर्ड ग्रुपमा पर्छ, थर्ड ग्रुप अन्तर्गत पर्न आउँछ हैन। रियो भनेको चाहिँ युज भयो हैन, प्रयोग, त्यसैले सिमास जोडेपछि प्रयोग गर्छु, गर्छु, गर्छौ, गर्छिन् सबै हुन्छ हैन त। रियो सिमास मास फर्ममा छ यो। अर्को हेर्नुहोस् चुतोमेमास। चुतोमेमास सेकेन्ड ग्रुपको भर्ब हो। चुतोमेरु, चुतोमेमास भन्नाले चाहिँ काम गर्छु भन्ने बुझिन्छ। गर्छु, गर्छौ सबैलाई हुन्छ यो हैन। काम भन्नाले कुनै जागिर अथवा जब गर्छु भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ। कुनै कम्पनीको लागि, कुनै अफिसको लागि काम गर्छु। अर्को खाकेमास। खाकेरु, खाकेरु चाहिँ सेकेन्ड ग्रुपको भर्ब हो। खाकेमास, खाकेमासमा एकदमै धेरै अर्थहरू हुन्छ। यसको धेरै ठाउँमा यसलाई प्रयोग गर्न सकिन्छ। हामीले पहिला झुन्ड्याउनु भनेर पनि सिकेका थियौँ, तर यहाँनिर चाहिँ यसको अर्थ हुन्छ बस्नु हैन। खाकेरु भनेको बस्नु, मास फर्ममा लगेपछि खाकेमास भनेपछि चाहिँ बस्छु भन्ने अर्थ हुन्छ। र बस्छु भन्नाले यो मेच, सोफा अथवा कुनै पनि माथि बस्छौँ नि हामी, जसरी मेचमा बसिन्छ त्यो प्रकारले बस्नेलाई मात्रै यो प्रयोग गरिन्छ। किनभने भुइँमा बस्नेलाई चाहिँ फेरि हामी सुवारु भन्ने भर्ब युज गर्छौँ। त्यसैले खाकेमास भनेको मेचमा बस्नु, मेच, सोफा त्यस्तो टाइपको बस्नेलाई चाहिँ खाकेमास। अर्को हेर्नु सुगोसीमास। सुगोसीमास फर्स्ट ग्रुपको भर्ब हो। सुगोसु, सुगोसु भनेको बिताउनु, त्यसैले यो भन्नाले बिताउँछु, बिताउँछौ, बिताउँछिन् भन्ने अर्थ बुझिन्छ। इरास्याइमास, इरास्याइमास फर्स्ट ग्रुपको भर्ब हो। यो अत्यन्त पोलाइट भर्ब हो हैन। यो चाहिँ इरास्याइमास भनेको चाहिँ कुनै व्यक्ति अथवा कसैलाई एकदम आदरपूर्वक बोल्दाखेरि चाहिँ प्रयोग गरिन्छ। हुनुहुन्छ अथवा आउनुहुन्छ अथवा जानुहुन्छ भन्ने अर्थमा तिनटै ठाउँमा तिनटै भर्बको सट्टामा यसलाई प्रयोग गरिन्छ। भन्नाले इकु, कुरु, अर्को चाहिँ इरु हैन। त्यो तिनटा भर्ब हामीले सिक्दै आइरहेका छौँ, हुनु भन्ने अर्थमा, आउनु भन्ने अर्थमा र जानु भन्ने अर्थमा। तर यो इरास्याइमास भन्नेले चाहिँ इरास्यारू, यसले चाहिँ हामीलाई तिनटैको सट्टामा तिनटै अर्थ दिन्छ। तिनटैको सट्टामा हामी यसलाई प्रयोग गर्न सक्छौँ। तर कस्तो बेलामा त भन्दाखेरि एकदमै सम्मानजनक व्यक्तिहरूलाई सम्मानपूर्वक, आदरपूर्वक हामीले भन्दाखेरि चाहिँ यो भर्ब इरास्याइमास प्रयोग हुन्छ। तिनटा अर्थ यसको हुन्छ, याद गर्नुहोला, इरास्याइमास। अर्को छ मेसी आगारिमास। यो पनि फर्स्ट ग्रुपको भर्ब हो। यो पनि त्यस्तै खालको अत्यन्त पोलाइट, एकदम आदरपूर्वक भाषामा प्रयोग गरिन्छ यसलाई। र यसले चाहिँ दुईटा अर्थ दिन्छ हामीलाई, खानुहुन्छ अथवा पिउनुहुन्छ भनेर भन्दाखेरि यसलाई प्रयोग गर्न सकिन्छ। दुईटै ठाउँमा यसलाई प्रयोग गर्न सकिन्छ। हामीले चाहिँ साधारणतया ताबेरु अथवा नोमु भन्ने भर्ब प्रयोग गर्दै आइरहेका छौँ। खानुलाई ताबेरु, पिउनुलाई नोमु होइन। तर अत्यन्त पोलाइट, एकदम आदरपूर्वक भर्ब हो यो मेसी आगारिमास हैन, खानुहुन्छ अथवा पिउनुहुन्छ। अर्को हेर्नुहोस् ओस्याइमास। ओस्याइमास पनि फर्स्ट ग्रुपको भर्ब नै हो र ओस्याइमास पनि त्यस्तै प्रकारको एकदमै रेस्पेक्टफुल ठाउँमा प्रयोग गर्ने, एकदम आदरपूर्वक प्रयोग गर्ने भर्ब हो यो। यो चाहिँ इइमास भनेर जुन हामीले सिकेका थियौँ पहिला, यु भनेको टु से अथवा भन्नु भनेर सिकेका थियौँ हैन। भन्नुहुन्छ भन्दाखेरि इइमास भनिन्थ्यो, तर त्यसैलाई चाहिँ एकदम आदरपूर्वक, एकदम रेस्पेक्टफुल तरिकाले भन्दाखेरि चाहिँ अब इइमासको सट्टामा ओस्याइमास हैन त। अर्को हेर्नुहोस् नासाइमास, यो फर्स्ट ग्रुपकै भर्ब हो। यो पनि त्यस्तै खालको एकदम रेस्पेक्टफुल ल्याङ्ग्वेजमा बोल्दाखेरि प्रयोग गर्ने भर्ब हो यो। यसले चाहिँ हामीलाई सिमासको अर्थ दिन्छ, जुन हामीले अहिलेसम्म सिमास सुरुलाई सिमास गर्दै प्रयोग गर्दै आइरहेका थियौँ, त्यही सिमासलाई नै अत्यन्त आदरपूर्वक भन्दाखेरि चाहिँ नासाइमास अथवा गर्नुहुन्छ भनेर प्रयोग गर्न सकिन्छ। अब अर्को हेरौँ गोरानी नारीमास। यो पनि फर्स्ट ग्रुपको भर्ब हो। गोरानी नारीमास, गोरानी नारु भन्नाले चाहिँ यो हामीले अहिलेसम्म चाहिँ मिरु भनेर जुन सिक्दै आइरहेका थियौँ, मिरु भनेको हेर्नु भनेर, त्यसलाई नै एकदम रेस्पेक्टफुल तरिकाले भन्दाखेरि गोरानी नारु भनिन्छ। अब फर्स्ट ग्रुपको भर्ब गोरानी नारु भन्नाले हेर्नुहुन्छ हैन, हेर्नुहुन्छ। अर्को छ जुस्योसिमास। जुस्योसिमास भनेको यो थर्ड ग्रुप सुरु भर्ब हो यो हैन, सुरु भर्ब हो। कुनै अवार्ड पाउनु, अवार्डेड हुनु, पुरस्कृत हुनु, यस्तोमा चाहिँ यो प्रयोग गरिन्छ। पुरस्कृत हुनु हैन, अवार्डेड हुनु, त्यस्तोमा चाहिँ जुस्योसिमास यो सुरु भर्ब हो, त्यसैले थर्ड ग्रुपको भर्ब हो यो। अर्को छ खाइहात्सुसिमास, यो पनि सुरु भर्ब हैन।
ग्रुप थर्डमा पर्यो खाइ हाचु सिमास। खाइ हाचु सिमास भन्नाले चाहिँ कुनै चिज डेभलप हुनु, विकास हुनु हैन, अथवा कुनै पनि कुरा क्रिएट गर्नु अनि त्यसलाई डेभलप गर्दै लैजानु भन्ने अर्थमा चाहिँ यो प्रयोग गरिन्छ खाइ हाचु सिमास। यो सुरुले सिमास भएको हो। यो खाइ हाचु भन्ने शब्द चाहिँ डेभलपमेन्ट, विकास भन्ने अर्थ दिन्छ यसले हैन। अर्को हेर्नु सुसुमिमास, यो फर्स्ट ग्रुपको भर्ब सुसुमिमास भन्नाले चाहिँ कुनै कुरामा अगाडि बढ्नु, अगाडि बढ्छु, बढ्छौ, बढ्छिन् सबै हुन्छ हैन। अगाडि जानु, आफ्नो पढाइमा अथवा कुनै कुरामा अगाडि बढ्नु हैन, अगाडि बढ्छु भन्दाखेरि चाहिँ सुसुमिमास। अर्को छ मेजासिमास, यो पनि फर्स्ट ग्रुपको भर्ब। मेजासिमास भनेको चाहिँ कुनै पनि लक्ष्य, कुनै उद्देश्य हैन, यस्तो लक्ष्य छ अथवा यस्तो उद्देश्य लिएको छु, यस्तो उद्देश्य लिन्छु भन्दाखेरि, अथवा एम भनौँ अङ्ग्रेजीमा, एम, कुनै पनि कुराको लागि एम गर्नुलाई चाहिँ मेजासिमास भनेर भनिन्छ। अर्को गोजोन्जिदेस। गोजोन्जिदेस भनेको यो पनि एकदम पोलाइट एक्सप्रेसन हो। हामीले सिरु भन्ने वर्ब पहिला सिकेका थियौँ, सित्तेमास हैन, कुनै चिज थाहा छ भन्दाखेरि सित्तेमास भनिन्थ्यो, त्यसकै पोलाइट फर्म हो यो वास्तवमा गोजोन्जिदेस हैन, थाहा छ। अर्को हेरौँ र्योखान। र्योखान भनेको कुनै जापानी शैलीको होटल, लज हैन, त्यस्तोलाई चाहिँ र्योखान भनिन्छ। बासुते, बासु भनेको बस भइहाल्यो, बासुते भन्नाले बस स्टप। अर्को ओकुसामा। ओकुसामा हामीले ओक्सान भनेर सिकेका थियौँ। ओक्सान भनेको श्रीमती हैन, कसैको श्रीमती। यो सामा भनेको सान भन्दा पनि अझ पोलाइट हो, एकदमै पोलाइटली, अति नै अत्यन्त पोलाइट हो यो। अरूलाई कसैको श्रीमती भनेर भन्दा अथवा कुरा गर्दा ओकुसामा भन्न सकिन्छ। तामानी। तामानी, तामानी भनेको कहिलेकाहीँ, एकदमै कम, कहिलेकाहीँ, रेयरली हैन, कहिलेकाहीँ भन्दाखेरि तामानी। अर्को छ दोनाता देमो। दोनाता देमो, दोनाता देमो भनेको जो भए पनि, जोसुकै भए पनि हैन। दारे देमो भनेको जस्तै हो, त्यसको पोलाइट हो यो। दोनाता चाहिँ दारेको पोलाइट वर्ड हो, त्यसैले दोनाता देमो भन्नाले जो भए पनि पोलाइट हो यो। अर्को अगाडि कुनै चिज हामीले नाम भनिकन तो इइमास हैन, तो इइमास, राम तो इइमास भने राम भनिन्छ, अथवा आफ्नो नाम मलाई चाहिँ यस्तो भनिन्छ है, म यो भनिन्छ, मेरो नाम यो हो भन्न खोजेको हो यो हैन। राम तो इइमास, सीता तो इइमास हैन, रिता सान तो इइमा, रिता तो इइमास भनेर यस्तो भनिन्छ अथवा यस्तो भन्छन् मलाई भन्नेको जस्तै हो यो। इयु भनेको भन्नुभयो। अर्को हेर्नुहोस् योरोसिकु ओचताए कुदासाई। योरोसिकु, योरोसिकु भनेको राम्रो हैन, ओचताए कुदासाई, चताएरु भनेको भन्नु हैन, कुदासाई यो पोलाइट भयो। सोधेको छु भनिदिनु है, अथवा नमस्ते भनेको छ, हेलो हाई भनेको छ भनेर भनिदिनु है भनेर अरूलाई भन्न लगाउँछौँ मेसेज, यस्तो भनिदियो है, सबै ठिक छ, सोधेको छ भन्दाखेरि यो प्रयोग गरिन्छ।